आइक्यू क्लास चाहिँ 25 गतेबाट हुन्छ है साथीहरू, 25 गतेबाट आइक्यू क्लास हुन्छ। 7 देखि 8 जिके अनि 8 देखि 9 आइक्यू क्लास गराउँछौँ हामी है, 25 गतेबाट।
ल ठिक छ सर।
सरको अहिले ठ्याक्कै यो चुनावमा अलि यो निरीक्षणतिर हिँड्नु परेको हुनाले यो तपाईँको स्कुलहरू चुनावको लागि कुन कुन बुथ बनाउने भनेर त्यो हेर्नको लागि हिँडिरहनु पर्ने हुनाले चाहिँ सरले अलिकति भ्याउनु भएको छैन। 25 गतेबाट म भ्याउँछु भन्नुभएको छ, 25 गतेबाट आइक्यू क्लास हुन्छ है। अनि आइक्यू क्लास भनेको तपाईँको जिके जस्तो धेरै दिन लाग्दैन आइक्यूलाई, 15 देखि 20 दिनमा आइक्यू क्लास सकिन्छ।
इलेक्सनसम्म सब खत्तम भइहाल्छ।
इलेक्सनसम्म जिके चाहिँ सकिन्न, आइक्यू चाहिँ सकिन्छ।
सर, यो मरुभूमि दिएछ, विश्वको मरुभूमि, त्यसको क्षेत्रफल पनि सोध्छ एक्जाममा?
क्षेत्रफल त्यति सोध्दैन, कहिलेकाहीँ सोध्ने हो। तपाईँले ठुलोदेखि सानोको क्रम चाहिँ मैले भनेको सूत्र चाहिँ याद गर्नु होला है, एसएजीकेटी सोना काथा सो भन्ने चाहिँ याद गर्नु होला। क्षेत्रफल प्राय सोध्दैन, प्राय, किनभने यो तिथिमितिहरू क्षेत्रफलहरू एकदम कम नै सोध्छ मान्छेले, त्यो त्यसैलाई धेरै फोकस गर्छन्। तर इतिहासको तिथिमिति अनि विभिन्न क्षेत्रफलहरू एकदम न्यून सोधेको छ। सोध्दै नसोध्ने भन्ने चाहिँ होइन, सोध्छ तर कहिलेकाहीँ सोध्छ। त्यसको लागि अथवा त्यो पढिरहनु भन्दा बरु त्यसको सट्टा अरू कुराहरू पढ्ने है। जसरी पनि हामीलाई यसमा धेरै नम्बर लिएर आएर हामीले केही गर्नु छैन, हामीलाई जस्ट पास हुनु छ, पास हुने अङ्क हामी पास हुन्छौँ, त्यही कुरा हो। ल, अब मैले क्लास सुरु गरेँ है साथीहरू। तपाईँहरूलाई मैले अब गण्डकी प्रदेश विशेष, आज म गण्डकी प्रदेश विशेष थोरै जानकारी गराउँछु। ल, गण्डकी प्रदेश विशेष भनेर टपिक दिनु होला। गण्डकी प्रदेश विशेष देखिएको छ नि साथीहरू, भन्नुहोस् त।
हजुर सर, देखिरहेछ।
Yes, sir.
ल, अब मैले सुरु गरेँ, तपाईँहरूलाई म्युट गरिदिन्छु अहिले, अनि त्यस पछाडि एकछिनपछि म खोल्छु है।
हुन्छ।
ल, ओके। गण्डकी प्रदेश विशेष। नेपालको संविधानले चाहिँ अब यहाँ सर हेर्नु होला, नेपालको संविधान 2072 बमोजिम, नेपालको संविधान 2072 बमोजिम नेपाललाई सात प्रदेशमा विभाजन गरिएको छ। हेर्नुहोस् है, नेपालमा चाहिँ सातवटा प्रदेशहरू चाहिँ को व्यवस्था गरियो हैन, सातवटा प्रदेशमा विभाजन गरियो। के बमोजिम त भन्दा नेपालको संविधान 2072 बमोजिम, नेपालको संविधान बमोजिम चाहिँ सातवटा प्रदेशमा विभाजन गरियो। त्यो सातवटा प्रदेश मध्येको एउटा प्रदेश गण्डकी प्रदेश हो है। सातवटा प्रदेश मध्येको एउटा प्रदेश चाहिँ कुन हो? गण्डकी प्रदेश। हेर्नुहोस् है, गण्डकी प्रदेश। अब यो गण्डकी प्रदेशमा हेर्नुहोस् है, नेपालको संविधानको अनुसूची 4 मा, नेपालको संविधानको अनुसूची 4 मा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू भनेर व्यवस्था गरियो है। प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू भनेर व्यवस्था गरियो। त्यो प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरूमा अब गण्डकी प्रदेशमा चाहिँ तपाईँको कतिवटा जिल्लाहरू पर्छन् त भन्दा कतिवटा पर्छन्? 11वटा जिल्ला पर्छन्। हेर्नुहोस् है, कतिवटा? 11वटा जिल्ला है। तपाईँको कुन प्रदेशमा कतिवटा जिल्ला भनेर पनि कहिलेकाहीँ सोध्छ, सोधेको पनि हो है। 27, 64, 531 हैन। 2 नम्बर प्रदेश, 7 नम्बर प्रदेश, 6 नम्बर, 4 नम्बर, 5 नम्बर, 3 number, 1 number.
भनेर पहिला नम्बरको आधारमा थियो। अनि त्यो 2 नम्बर भनेको मधेस भयो, 7 सुदूरपश्चिम भयो, 6 कर्णाली भयो, 4 गण्डकी भयो, 5 लुम्बिनी भयो, 3 बागमती, 1 कोशी भयो हैन। यसरी चाहिँ तपाईँको 8 के अरे यसरी चाहिँ तपाईँको क्रमशः जिल्लाहरूको सङ्ख्या वृद्धि हुँदै गएको हामी देख्न सक्छौँ।
8, 9, 10, 11, 13, 14।
र गण्डकी प्रदेशमा चाहिँ 11वटा जिल्लाहरू है, गण्डकी प्रदेशमा 11वटा, 8, 9, 10, 11, 12, 13, 14 गरेर यसरी जिल्लाहरू छन् कायम गरिएको। हेर्नुहोस् त, अब यसलाई हामीले अलि रोचक सूत्र बनाएर पढ्ने हो भने 27 वर्षको केटाले 64 वर्षको केटीलाई 531 पटक बिहे गर्यो भनेर पनि हामी याद गर्न सक्छौँ क्या। 27 वर्षको केटाले 64 वर्षको केटीलाई 531 पटक बिहे गर्यो भनेर सम्झिने, अनि 8, 9, 10, 11, 12, 13, 14वटा जिल्लाहरू रहेछन् भनेर सम्झिन सक्छौँ है। 27 वर्षको केटाले 64 वर्षको केटीलाई 531 पटक बिहे गर्यो भनेर हामी सम्झिन सक्छौँ। अब यसलाई मैले त्यो नेपालको भूगोल पढाउने बेला पढाउँछु। अहिले हामी जस्ट गण्डकी प्रदेश विशेषमा छौँ। गण्डकी प्रदेशमा 11वटा जिल्लाहरू छन्। अब यो 11वटा जिल्लाहरू कहिलेकाहीँ हामीले सोधिन्छ, गण्डकी तलका तल दिएका मध्ये गण्डकी प्रदेशमा नपर्ने जिल्लाहरू कुन कुन हुन्, अथवा नपर्ने जिल्ला कुन हो, अथवा पर्ने जिल्लाहरू कुन कुन हुन् भनेर हामीलाई सोध्छ अप्सन दिएर है। त्यो भएको हुनाले यसलाई हामीले सम्झिनुपर्छ। एउटा सूत्र छ गोलम्यान श्याम, गोलम्यान श्याम तमुवा पका भनेर सम्झिने। हेर्नुहोस् त, गोलम्यान श्याम तमुवा पका भनेर सम्झिने। के भनेर सम्झिने रहेछ? गोलम्यान श्याम तमुवा पका भनेर सम्झिने। सम्झिनुहोस् है, गोलम्यान श्याम तमुवा पका भनेर सम्झिने। गोलम्यान श्याम तमुवा पका भनेर सम्झिने। अब गो भनेको गोरखा, गो भनेको के रहेछ? गोरखा रहेछ। ल भनेको के रहेछ? लमजुङ रहेछ। ल भनेको के रहेछ? लमजुङ रहेछ। म्या भनेको के रहेछ? म्याग्दी रहेछ। म्या भनेको के रहेछ? म्याग्दी रहेछ। न भनेको के रहेछ? नवलपरासी पूर्व, जसलाई नवलपुर पनि भन्छ है, नवलपरासी पूर्व जसलाई नवलपुर भन्छ। त्यस पछाडि अर्को छ स्या भनेको स्याङ्जा रहेछ। स्या भनेको के रहेछ? स्याङ्जा रहेछ है। म भनेको के रहेछ? मनाङ रहेछ। म भनेको के रहेछ? मनाङ रहेछ। अब त भनेको के रहेछ? तनहुँ। त भनेको तनहुँ। मु भनेको मुस्ताङ, मु भनेको मुस्ताङ है। वा भनेको बागलुङ, वा भनेको बागलुङ है। अनि प भनेको पर्वत, प भनेको पर्वत, का भनेको कास्की रहेछ। ल हेर्नुहोस् है, गोलम्यान श्याम तमुवा पका भनेर हामीले सम्झ्यौँ। गोलम्यान श्याम तमुवा पका, गोर्खा, लमजुङ, म्याग्दी, नवलपरासी पूर्व, स्याङ्जा, मनाङ, तनहुँ, मुस्ताङ, बागलुङ, पर्वत र कास्की रहेछन् है। ठिक छ। अब मैले यहाँ माथिको पोइन्टहरू मेटेँ, हेर्नुहोस् है। अब गण्डकी प्रदेशको सबैभन्दा अग्लो भूभाग हेर्नुहोस् त, गण्डकी प्रदेशको सबैभन्दा अग्लो भूभाग, गण्डकी प्रदेशको सबैभन्दा अग्लो भूभाग चाहिँ कुन हो भन्दा धौलागिरी हिमाल। गण्डकी प्रदेशको सबैभन्दा अग्लो भूभाग चाहिँ धौलागिरी हिमाल हो है। 8167 मिटर उचाइको हिमाल धौलागिरी हिमाल गण्डकी प्रदेशको सबैभन्दा अग्लो भूभाग हो, अग्लो शिखर हो। भने गण्डकी प्रदेशको सबैभन्दा होचो भूभाग, गण्डकी प्रदेशको सबैभन्दा होचो सबै सर एकपल्ट हाइट फेरि भन्नु। ए ओके, 8167 भनेको 8167। है। ल ल ओके। अब त्यस पछाडि अर्को हेर्नु होला, गण्डकी प्रदेशको सबैभन्दा होचो भूभाग नवलपुर।
नवलपुरको के छ?
नवलपुरको त्रिवेणी सुस्ता, नवलपुरको त्रिवेणी सुस्ता। नवलपुर भनेको नवलपरासी पूर्व भनेको है। नवलपुर अहिले जसको नाम नवलपुर जिल्ला भनेर भन्छ क्या त्यसलाई। नवलपुरको त्रिवेणी सुस्ता जुन चाहिँ 93 मिटर उचाइ, 93 मिटर उचाइमा छ, समुद्री सतह 93 मिटर उचाइ यहाँको है। यस्तो छ है। ल ओके, ल अर्को हेर्नु होला, यसको क्षेत्रफल, यसको क्षेत्रफल गण्डकी प्रदेशको क्षेत्रफल कति छ त भन्दा गण्डकी प्रदेशको क्षेत्रफल 21,723। नवलपुरको पछि के छ सर? नवलपुरको त्रिवेणी सुस्ता भनेको, नवलपुरको त्रिवेणी सुस्ता 93 मिटर भनेको है। नवलपुरको त्रिवेणी सुस्ता 93 मिटर होचो भूभाग भनेको है। ल अब गण्डकी प्रदेशको क्षेत्रफल, गण्डकी प्रदेशको क्षेत्रफल, गण्डकी प्रदेशको क्षेत्रफल, गण्डकी प्रदेशको क्षेत्रफल 21,723, 21,700, 21,733 है, 21,733 वर्ग किलोमिटर, 21,733 वर्ग किलोमिटर है। 23 होइन, ठिक छ, 21,733 वर्ग किलोमिटर हो। गण्डकी प्रदेशको क्षेत्रफल 21,733 वर्ग किलोमिटर, जुन नेपालको कुल भूभागको हेर्नुहोस् है, नेपालको कुल भूभागको, नेपालको कुल भूभागको चाहिँ नेपालको कुल भूभागको 14.66, 14.66%। नेपाल परिचयले चाहिँ 14.61 पनि भन्छ है। नेपाल परिचयले चाहिँ 14.61% भन्छ। नेपालको कुल भूभागको 14.66%, नेपाल परिचय अनुसार 14.61% है। गण्डकी प्रदेशको कुल क्षेत्रफल 21,733 वर्ग किलोमिटर, जसमा नेपालको कुल भूभागको 14.66% भूभाग चाहिँ गण्डकी प्रदेशले ओगटेको छ है। ल अब ठुलो सानो जिल्ला यो गण्डकी प्रदेशको है, गण्डकी प्रदेशको 2 नम्बरमा कति मिटर लेख्नु भएको छ भन्नुभएको छ? 93 भनेको 9 र 3 93 मिटर एउटा, 8167 मिटर भनेको अर्को 8167 है। ल गण्डकी प्रदेशको ठुलो, गण्डकी प्रदेशको ठुलो सानो जिल्ला, गण्डकी प्रदेशको ठुलो सानो जिल्ला है, गोरखा ठुलो जिल्ला गोरखा, सानो जिल्ला पर्वत। यसलाई हामीले गगोप भनेर पनि याद गर्छौँ, गगोप भनेर याद गर्छौँ है। गगोप, गण्डकीको गोरखा र पर्वत भनेको गगोप, गगोप भनेर याद गर्ने। गण्डकी प्रदेशको ठुलो जिल्ला गोरखा, सानो जिल्ला पर्वत भनेको गगोप है। अब यसलाई सबै प्रदेशको ठुलो सानो जिल्ला पढ्नको लागि चाहिँ हामीले एताते दुसम बासी भ गगोप लुदान प कडो रूप सुबा बै भनेर याद गर्छौँ। तर अहिले हामीले गण्डकी प्रदेश विशेष पढ्दाखेरि गण्डकी प्रदेशको ठुलो सानो जिल्ला गोरखा र पर्वत गगोप भनेर हामी याद गर्छौँ। ल अब जनसङ्ख्यामा ठुलो सानो जिल्ला है, जनसङ्ख्या यो क्षेत्रफलमा भयो। अब जनसङ्ख्यामा जनसङ्ख्यामा ठुलो जिल्ला, जनसङ्ख्यामा धेरै जनसङ्ख्या भएको जिल्ला भनेको है, जनसङ्ख्यामा धेरै जनसङ्ख्या भएको जिल्ला चाहिँ कास्की, कास्की जनसङ्ख्यामा धेरै जनसङ्ख्या भएको जिल्ला कास्की र कम जनसङ्ख्या भएको जिल्ला चाहिँ मनाङ हो। जनसङ्ख्यामा कम जनसङ्ख्या भएको जिल्ला चाहिँ मनाङ है। धेरै जनसङ्ख्या भएको जिल्ला कास्की, कम जनसङ्ख्या भएको जिल्ला कम जनसङ्ख्या भएको जिल्ला मनाङ हो जनसङ्ख्यामा है। अब गण्डकी प्रदेशमा जम्मा स्थानीय तह, माथिको मैले मेटेँ। गण्डकी प्रदेशमा जम्मा स्थानीय तह हेर्नु होला है। गण्डकी प्रदेशमा जम्मा स्थानीय तह हेर्नुहोस् है। गण्डकी प्रदेशमा जम्मा स्थानीय तह कतिवटा? 85वटा। जम्मा कतिवटा? 85वटा हैन। अब गण्डकी प्रदेशमा 85वटा छन् है। अब हामीलाई यो स्थानीय तह चाहिँ सोधिरहन्छ साथीहरू, स्थानीय तह सोधिरहन्छ हैन। यसलाई मैले मेटेँ है, स्थानीय तह सोधिरहन्छ। अब जस्तै 1 नम्बर भनेको कोशी प्रदेशमा 137वटा, 2 नम्बर मधेस प्रदेशमा 136वटा है, 3 नम्बर बागमतीमा 119वटा है। मैले यहाँ सरस्वती लेखिदिएँ है, लेखाउनु त यसलाई छुट्टै लेखाउँछु म, होइन अहिले यहाँ आएको भएर मैले सर तपाईँहरूलाई भनिदिइहालेँ। 1 नम्बरमा कोशीमा 137, मधेसमा 136, बागमतीमा 119 होइन। त्यस पछाडि गएर 4 नम्बर भनेको 4 नम्बरमा 85वटा, गण्डकीमा 85वटा होइन। त्यस पछाडि गएर 5 नम्बर लुम्बिनीमा 109वटा, अनि त्यस पछाडि गएर कर्णाली 6 नम्बरमा, कर्णाली 6 नम्बरमा तपाईँको 79वटा, अनि त्यस पछाडि गएर सुदूरपश्चिम 7 नम्बरमा 8 8 88वटा है। अब यसलाई सम्झिनको लागि एउटा ट्रिक छ है। यसलाई सम्झिनको लागि चाहिँ एउटा के ट्रिक छ भने ए 37 2 36 3 19 4 85 4 85 4 85 लु 9 4 85 लु 9 अनि क 79 क 79 सु आ आ भनेर सम्झिने है। यो एक दुईचोटि मैले तपाईँहरूलाई भनिदियो भने सम्झिनुहुन्छ। ए 37 भनेको 1 नम्बरमा 37वटा भनेको 37वटा मात्रै त हुँदैन, सम्झिनुहोस् है, मैले तपाईँहरूलाई ट्रिक बताउँदैछु। अब 37वटा मात्रै त छैन, सबैभन्दा कम भनेकै तपाईँको 79वटा छ यहाँ होइन। 37वटा मात्रै छैन भनेपछि त्यसको अगाडि 100 हुन्छ, बुझ्नुभयो नि। 37वटा मात्रै छैन त्यो हामीलाई थाहा छ, त्यही भएर त्यसको अगाडि 100 हुन्छ भनेको 137 भयो, ए 37 भयो। अब 2 36 भन्ने 36वटा मात्रै छैन भनेपछि त्यसको अगाडि पनि 100 थप्ने 136 भयो। ती 19 19वटा मात्रै पनि हुने कुरा भएन, त्यसपछि 119 भयो है। अब चा 85, चा भनेको 4 नम्बर प्रदेश भनेको कि 4 नम्बर भनेको गण्डकी होइन। चा 85 भन्नु, चा अनि 85 भने 8 र 5 85 नै भयो नि त, चा 85 भनेको है। अब 6 नम्बर भनेको कर्णाली हो, क 79 चा 85 अनि क 79 भनेको, क 79 भनेको कर्णाली 79, 79 भनेको 7 र 9 79 भयो नि त होइन। त्यस पछाडि गएर सुदूरपश्चिम सु आ आ भनेर सम्झिने, सु आ आ, सु भनेको सुदूरपश्चिम, आ भनेको 8, आ भनेको 8, सु आ आ भनेको ए 37 2 36 3 19 4 85, ए 37 2 36 3 19 4 85 भन्ने हो। त्यस पछाडि लु 9 कौ 79 सु आ आ भन्ने है। यसरी भन्नु भने याद हुन्छ। ल यसलाई पछि लेखाउनु त लेखाइहाल्छु मैले, अहिले यहाँ आएको भएर मैले सर भन्ने है। 85वटा गण्डकी प्रदेशमा जम्मा स्थानीय तह कतिवटा? 85वटा। अब जसमा के छ त भन्दा जसमा चाहिँ तपाईँको कति कतिवटा छन् त भनेर हामीले हेर्नुको लागि महानगरपालिका एउटा, जसमा महानगरपालिका महानगरपालिका कतिवटा? एकवटा। हेर्नुहोस् है, पोखरा लेखनाथ कास्की भन्छ नि, हो त्यो महानगरपालिका भयो है, जुन नेपालकै सबैभन्दा ठुलो महानगरपालिका पनि हो हैन। त्यस पछाडि गएर अर्को छ तपाईँको नगरपालिका। नगरपालिका महानगरपालिका एकवटा, नगरपालिका कतिवटा? नगरपालिका 26वटा। नगरपालिका कतिवटा? 26वटा, ठिक छ। त्यस पछाडि गएर गाउँपालिका, गाउँपालिका कतिवटा है? महानगरपालिका एउटा, नगरपालिका 26वटा, गाउँपालिका चाहिँ तपाईँको 58वटा। कतिवटा? 58वटा। जम्मा कति भयो? 8 6 14 1 15, 15 को 5 हात लाए 1, अनि 2 5 2 7 1 8, 85वटा आयो नि त जम्मा हैन। गण्डकी प्रदेशमा जम्मा स्थानीय तह कतिवटा रहेछन् भन्दा 85वटा रहेछन् है। गण्डकी प्रदेशमा जम्मा स्थानीय तह 85वटा। अब यहाँ तपाईँले के देख्नु भएन? उपमहानगरपालिका देख्नुभयो त? यहाँ उपमहानगरपालिका देख्नु भएन नि। उपमहानगरपालिका नभएको प्रदेश कुन हो भन्दाखेरि गण्डकी प्रदेश पनि हो है। उपमहानगरपालिका 0, उपमहानगरपालिका छैन गण्डकी प्रदेशमा है। गण्डकी प्रदेशमा उपमहानगरपालिका छैन। नेपालमा जम्मा महानगरपालिका 6वटा, उपमहानगरपालिका कतिवटा? 11वटा है। नगरपालिका कतिवटा? 276वटा है त। ल अब अर्को हेर्नु होला, प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र। यो क्वेसन इम्पोर्टेन्ट हुन सक्छ किनभने निर्वाचन आइरहेछ हैन, निर्वाचन आइरहेछ, यो क्वेसन इम्पोर्टेन्ट हुन सक्छ। प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र, प्रतिनिधि सभा सदस्य कुन कुन हुन् भन्नुभएको छ? के कुन कुन हुन् भनेर भन्नुभएको? महानगरपालिका भन्नुभयो कि महानगरपालिका भन्नुभयो? बिबिपो काल भयो भनेर सम्झिनु न, वीरगञ्ज हैन, बिबिपो काल भयो भनेर सम्झिनु, म लेखाइदिउँ त्यसलाई। ल अहिले प्रतिनिधि सभा निर्वाचन, प्रतिनिधि सभा निर्वाचन क्षेत्र, प्रतिनिधि सभा निर्वाचन क्षेत्र कतिवटा भन्ने हुन्छ है गण्डकीको। प्रतिनिधि सभा निर्वाचन क्षेत्र यो गण्डकी प्रदेशको है। प्रतिनिधि सभा निर्वाचन क्षेत्र 18वटा। कतिवटा? 18वटा है। प्रतिनिधि सभा निर्वाचन क्षेत्र है गण्डकीको, कहाँको? गण्डकी प्रदेशको प्रतिनिधि सभा निर्वाचन क्षेत्र कतिवटा? 18वटा। अनि प्रतिनिधि सभाको ट्याक्कै डबल चाहिँ के हुन्छ भन्दाखेरि प्रदेश सभा हुन्छ है। प्रदेश सभा, अब यो गण्डकीको प्रदेश सभा निर्वाचन क्षेत्र कतिवटा भन्दा 36वटा है। ल गण्डकी प्रदेशको प्रतिनिधि सभा निर्वाचन क्षेत्र 18वटा। यो इम्पोर्टेन्ट छ है यसपालिको लागि क्वेसन, यो इम्पोर्टेन्ट छ, यसपालि यो क्वेसन सोध्न सक्छ गण्डकी प्रदेशमा है, इम्पोर्टेन्ट छ। ल हेर्नु होला, प्रतिनिधि सभा निर्वाचन क्षेत्र 18वटा, प्रदेश सभा निर्वाचन क्षेत्र 36वटा भनेर सम्झिनुहोस् है। यो इम्पोर्टेन्ट छ है साथीहरू। ल अब अर्को हेर्नु होला, गण्डकी प्रदेशका प्रमुख तालहरू, गण्डकी प्रदेशमा रहेका प्रमुख तालहरू चाहिँ के के छन् त भन्ने कुरा है। ठिक छ, प्रत्यक्ष मात्रै लेखाएको हो मैले है। ल अब हेर्नु होला, गण्डकी प्रदेशमा रहेका प्रमुख तालहरू। गण्डकी प्रदेशमा रहेका प्रमुख तालहरू है, यो पनि इम्पोर्टेन्ट छ। गण्डकी प्रदेशमा रहेका प्रमुख तालहरू इम्पोर्टेन्ट छ है, यसलाई मैले मेटेँ। गण्डकी प्रदेशमा रहेका प्रमुख तालहरू। ल अब हेर्नुहोस् त, प्रमुख तालहरूमा बागलुङबाट सुरु गरेँ मैले, बागलुङबाट सुरु गरेँ है, बागलुङबाट सुरु गरेँ मैले। बागलुङमा पर्ने तालहरू है, अलि इम्पोर्टेन्ट तालहरू म लेखाउँछु। बागलुङबाट सुरु गरेँ। यसलाई सम्झिने, गनाउने बागलाई रुद्र जल हाल, के गर्ने त? गनाइरहेछ है। गनाउने बाघलाई रुद्र जल हाल। हरियो महा स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः भनेर चाहिँ गनाउने बाघलाई के गर्ने? रुद्र जल हाल्ने। फेरि पण्डितको अर्थ फेरि नराम्रो लाउनु भयो भन्नु होला, फेरि मैले जिस्केर भने है। ल, गनाउने बाघलाई रुद्र जल हाल भने है। अब यो सूत्र हो, ट्याक्कै एकचोटि भनेपछि याद भइहाल्छ। गनाउने बाघलाई रुद्रजल हाल भनेर सम्झ। अब गनाउने भनेको के रहेछ भन्दा गनाउने भुइँफुटा ताल। यो गनाउनेबाट गनाउने भुइँफुटा, भुइँफुटा ताल। हेर्नुहोस् है, बागलुङमा पर्ने ताल म लेखाउँदैछु। गनाउनेबाट गनाउने भुइँफुटा ताल भनेको, बागलाईबाट बागलुङको पढेको भनेर याद गरेँ। ल हेर्नु नि यहाँ कति छ, बागलाईबाट बागलुङ पढेको भने है। अर्को छ रुद्रबाट रुद्रताल भनेको, रुद्रबाट रुद्रताल भनेको, जलबाट जलपाताल, जलपाताल भनेको। ल हालबाट केही छैन है। गनाउने भुइँफुटा ताल, रुद्रताल, जलपाताल चाहिँ कहाँ पर्छ भन्दा बागलुङमा पर्छ है। ल अर्को हेर्नुहोस् अब म्याग्दी, हेर्नुहोस् है म्याग्दी, म्याग्दीमा पर्ने ताल है। तपाईँले माछा मासु खाने गरी चाहिँ छैन, कतिपय भेज पनि हुनुहुन्छ होला, म चाहिँ खान्छु, अलिक मनपर्छ मलाई माछा मासु है। अब यो त्यही सूत्रसँग मिल्ने छ, हेर्नुहोस् है म्याग्दी। अब तपाईँको बिहान बिहान कुखुराहरू पाल्नु भएको छ भने बिहान बिहान कुखुरो भाले बास्छ के, भाले बास्छ होइन। म अहिले भाले बासेर नि सुनाइदिउँला तपाईँहरूलाई, भाले बास्छ। अब यसलाई चाहिँ सम्झिने, म्याग्दीमा भाले बास्यो, म्याग्दीमा भाले बास्यो, म्याग्दीमा भाले बास्यो। अब के गर्ने? तातो पानीमा हालेर खाऊ, तातो पानीमा हालेर खाऊ। ल हेर्नुहोस्, म्याग्दीमा भाले बास्यो, तातो पानीमा हालेर खाऊ भन्ने, म्याग्दीमा भाले बास्यो, तातो पानीमा हालेर खाऊ भन्ने है। अब केही छैन, म्याग्दीमाबाट म्याग्दी पढेको भने, म्याग्दीको पढिरहेछौँ भने, भाले बास्योबाट भाले बास्ने ताल भनेको, भाले बास्ने ताल, तालको नामै भाले बास्ने ताल, भाले बास्ने ताल है। तातो पानीमाबाट तातो पानी कुण्ड भनेको, तातो पानी कुण्ड भनेको है, तातो पानी कुण्ड भनेको। खाउबाट खयर बराह ताल, खयर बराह ताल भनेको। हेर्नुहोस् त, भाले बास्ने ताल, तातो पानी कुण्ड र खयर बराह ताल चाहिँ म्याग्दीमा छ भनेको है। म्याग्दीमा भाले बास्यो, तातो पानीमा हालेर खाऊ भनेर हामी सम्झिन सक्छौँ। अर्को छ गोरखा, गोरखामा रहेका तालहरू है, गोरखामा रहेका तालहरू, गोरखा है। अब यसलाई हेर्नुहोस् त, गोरखा, गोरुका नाक, कसको नाक? गोरुको नाक, कसको नाक? गोरुको नाक। ल हेर्नुहोस्, गोरुका नाक भनेर हामी सम्झिन्छौँ है। ल अब गोरुका नाक भने, गोरुका नाकबाट गो भनेको गोरखाको पढेको भने, गो भनेको गोरखा पढेको भनेको है। रु भनेको रुक्चे ताल भनेको, ल हेर्नुहोस्, रुक्चे, रुक्चे ताल भनेको, रुक्चे ताल भनेको। काबाट कालो ताल भनेको, कालो ताल भनेको है, कालो ताल भनेको। नाबाट नागताल, नागकुण्ड भनौँ, नागताल, नागकुण्ड ताल एउटै हो है। दह कुण्ड ताल पोखरी यस्तो भने एउटै हो। अनि कबाट कल्छुमन, कल्छुमन ताल। रुक्चे ताल, काल ताल, नाग ताल, कल्छुमन ताल चाहिँ कहाँ पर्ने रहेछ भन्दा गोरखामा पर्ने रहेछ। यसलाई सम्झिने गोरुका नाक भनेर। कसरी सम्झिने? गोरुका नाक भन्ने है। रुक्चे ताल, काल ताल, नाग ताल, कल्छुमन ताल, कल्छुमन, कल्छुमन ताल है। ल अब अर्को छ लमजुङ। लमजुङ ल हेर्नुहोस् है, लमजुङ, लमजुङ है, लमजुङ। ल इन्द्र, ल इन्द्र देव पोखरी, ल इन्द्र देव पोखरी, इन्द्रसँग केमा आएको? ल इन्द्र देव पोखरी भनेको, ल इन्द्र देव पोखरी भनेको ल है। अब ल भनेको लमजुङको पढे भनेर सम्झिहाल्यो, ल भनेको लमजुङ पढेको रहेछ भनेको। इन्द्रबाट इन्द्र पोखरी, इन्द्र पोखरी, देव पोखरीबाट देव पोखरी, देव पोखरी। कति सजिलो। ल इन्द्र देव पोखरी भनेको है, ल इन्द्र देव पोखरी भनेको। अब मनाङ, मनाङ हेर्नुहोस् है, मनाङ, मनाङ, मनाङ। के मती पुगेन छ, के मती पुगेन छ र म फेल भएँ इक्जाममा, के मती पुगेन छ मेरो, के मती पुगेन छ भनेर सम्झिने। के भनेको केजिन सारालेक, केजिन सारालेक, ल हेर्नुहोस् यहाँ। केबाट केजिन सारालेक है। यसको उचाइ 5002 मिटर, 5002 मिटर। अब यो मबाट मनाङको पढ्या भनेको, मबाट के पढेको? मनाङको पढेको भनेको है। अब तीबाट तिलिचो ताल भनेको, तीबाट के रहेछ? तिलिचो ताल। यसको उचाइ 4919 मिटर। पुगेनबाट पुगेन ताल, तालको नाम नै पुगेन ताल है, पुगेनबाट पुगेन ताल भनेर सम्झ। यो दुईटाको चाहिँ उचाइ याद गर्नुहोस्। केजिन साराले 5002 मिटर, तिलिचो ताल 4919 मिटर है। ल अर्को छ मुस्ताङ, मुस्ताङ, मुस्ताङ। यसलाई सम्झिनको लागि दामु, मेरो दामु दामोदर तिमी कहाँ छौ दामु है। दामु, दा भने दामोदर कुण्ड, हेर्नुहोस् त, दामोदर कुण्ड, दामोदर कुण्ड मुस्ताङमा पर्छ। दामु कहाँ छौ तिमी मेरो दामु भन्ने है, मुस्ताङमा छु नि राजा है। अब अर्को छ पर्वत, पर्वत है, पर्वत प ख ख ता सूत्र। भेलु बाजेलाई तपाईँहरूले बिर्सिसक्नुभयो होला। मुक्तिनाथ कहाँ ताल हो त यार? मुक्तिनाथ ताल होइन। प ख ख ता भनेको पख्नुहोस् त पख्नुहोस् त भेलु बाजे क्या, तपाईँहरूले बिर्सिसक्नुभयो होला। पख्नुहोस् त पख्नुहोस् त भन्थ्यो क्या त्यसले। प ख ख ता। अब यो प भने पर्वतको पढेको भने, प भनेको हजुर ल भन्नुहोस्। अहिले ताल मात्रै लेखाएको यसमा, मैले माथि टपिकै गण्डकी प्रदेशमा रहेका प्रमुख तालहरू भनेर लेखाइरहेको छु नि त। हो मरिसक्यो, भेलु बाजे मरिसक्यो है। ल जे होस् याद गर्नुभएको रहेछ। रन्जु महतोजीले हात उठाइरहनु भएको छ है, ल पढ्नुहोस्। ल भन्नुहोस् त रन्जुजी।
सर, यो विश्वको सबभन्दा माथिल्लो स्थानमा रहेको तिलिचो ताल हो हैन?
हो।
अनि यो केजिन सरालेक छ 5200 मिटर, यो त त्यो भन्दा पनि
5200 होइन, 5002।
5002 छ त यो 4919 मिटर भन्दा त माथि नै भयो नि।
हो, त्यही भएर अस्ति मैले तपाईँहरूलाई क्लासमा के भनेको थिएँ भने विश्वको सबैभन्दा उचाइमा रहेको ताल केजिन सारा लेक हो, जसले मान्यता पाइसकेको छैन है।
हजुर।
जसले मान्यता पाए के भन्छ पाइसकेको छैन, तर लोकसेवाले क्वेसन सोद्धाखेरि विश्वको सबैभन्दा उचाइमा रहेको ताल कुन हो भनेर अप्सन दिन्छ, जसमा ताल अप्सनमा छैन, केजिन सारा लेक छ भने केजिन सारा लेक लगाउने।
तिलिचो ताल।
अब तिलिचो र केजिन सारा लेक दुवै छ भने हामी नेपालका लोकसेवा पढिरहेछौँ भने नेपालमा सबैलाई थाहा छ केजिन सारा लेक सबैभन्दा हाइटमा छ, केजिन सारा लेकै लगाउने। कुरो बुझ्नुभयो नि?
हजुर सर।
गोर्खाको ताल कुन कुन हुन्? रुक्चे ताल, काल ताल, नाग ताल, कल्छुमन ताल। कल्छुमन ताल है। रुक्चे ताल, काल ताल, नाग ताल, कल्छुमन ताल। एउटा फेरि नयाँ ताल पत्ता लाग्यो मनाङमा सर भन्नुभएको छ, के ताल ल भनिदिनुहोस्, के ताल पत्ता लाग्यो हो भनिदिनुहोस्। ल अहिलेलाई म्युट गरेँ है। ल ओके, अब पख खतामा छौँ हामी। पर्वत, प भनेको पर्वत रहेछ, ख भनेको खरीबराह, खरीबराह ताल है। अर्को खबाट खैर बराह, बराह ताल, र ताबाट तातो पानी कुण्ड, तातो पानी कुण्ड। अब यहाँ तपाईँले मलाई गर्ने एउटा प्रश्न छ, सर ताल त दोहोरियो नि भन्नुहुन्छ। हो है, तालको नाम एउटा ठाउँमा, तातो पानी कुण्डको नाम एउटै ठाउँमा मात्र हुन्छ भन्ने होइन है, फरक फरक ठाउँमा हुन सक्छ। अब यस्तो अवस्थामा चाहिँ अप्सन हेरेरै हामी जाने हो। यो म्याग्दीमा पनि तातो पानी कुण्ड छ, पर्वतमा पनि तातो पानी कुण्ड छ है, दुइटैमा तातो पानी कुण्ड छ। त्यही भएर अब अप्सन अनुसार हामी जान्छौँ। एउटा तातो पानी कुण्ड सोद्धा कि म्याग्दी नै दिन्छ अप्सनमा कि पर्वत दिन्छ, यो दुइटै चाहिँ दिँदैन है त, दिन मिल्दैन। के भने क र ख ठिक, ए र बी ठिक, अनि सी र डी बेठिक, त्यस्तो टाइपले क्वेसन सोध्छ है, दियो भने पनि। ल ल, यो चाहिँ गण्डकी प्रदेशमा रहेका तालको प्रमुख तालहरू मैले तपाईँहरूलाई भने। अब त्यस पछाडि गण्डकी प्रदेशमा रहेको प्रमुख भन्ज्याङ, यसलाई मैले मेटेँ। गण्डकी प्रदेशमा रहेको प्रमुख भन्ज्याङहरू है, प्रमुख भन्ज्याङहरू है, गण्डकी प्रदेशमा रहेको प्रमुख भन्ज्याङहरू है त। कुण्ड र तालमा फरक हुन्छ भन्नुभएको छ, हुँदैन। कुण्ड ताल एउटै हो। कुण्ड, ताल, पोखरी, दह यस्तो भनेको पानी जमेको भागलाई ताल भन्ने हो, पानी नै जमेको भागलाई कुण्ड भन्ने हो, एउटै हो। कास्कीको ताल, ए हो, ल ल ल ल, कास्कीको लेखिदिनुहोस् तालमा, ठिक सम्झाउनु भयो, धन्यवाद तपाईँलाई। ल कास्कीको ताल लेख्नुहोस् है, कास्कीको ताल बाँकी बस्यो भन्नुभएको छ। ल फेवा, रूपा, बेगनास, मैदी, स्यार्खु, खास्टे, दिपाङ, शान्तिकुण्ड। ल हेर्नुहोस् त, फेवा, रूपा, बेगनास, मैदी, स्यार्खु, खास्टे, दिपाङ, शान्तिकुण्ड। फेवा, रूपा, बेगनास, मैदी, स्यार्खु, खास्टे, दिपाङ, शान्तिकुण्ड। फेवा, रूपा, बेगनास, मैदी, स्यार्खु, खास्टे, दिपाङ, शान्तिकुण्ड। छ, त्यो इम्पोर्टेन्ट छैन, त्यही भएर नलेखा है। ल।
फेवारूपा बेगनास, मैदी स्याहारको खास्टे, दिपाङ शान्ति कुण्ड मेटे है साथी। ल, अब प्रमुख भन्ज्याङहरूमा जाउँ। गोरखा, गोरखामा पर्ने भन्ज्याङ ग्यामै याथा, ग्यामै याथा लालागो, ग्यामै याथा लालागो, ग्यामै याथा लालागो भन्ज्याङ भनेको के हो सर भन्नुभएको छ। भन्ज्याङ भनेको चाहिँ एउटा यस्तो भूभाग हो, भूभाग नै हो जुन चाहिँ पहाडमा हुन्छ है, पहाडमा अलि माथि भागमा हुन्छ, त्यस्तो भाग चाहिँ भन्ज्याङ हो है। तराईमा भन्ज्याङ हुँदैन, पहाडमा चाहिँ भन्ज्याङ हुन्छ। भन्ज्याङ चौतारी भनेर भन्छन्, अलि उचाइलो भाग जहाँबाट चाहिँ चारैतिरहरू दृश्यावलोकन गर्न सकिन्छ, जहाँबाट धेरै बाटाहरू छुट्टिएका हुन्छन्, त्यस्तो भाग भन्ज्याङ हो। ल, अब ग्यामै याथा लालागो भनेर सम्झिनुहोस्। गोर्खामा पर्ने भन्ज्याङ ग्यामै याथा लालागो भनेर हामी सम्झिन्छौँ है, ग्यामै याथा लालागो। अब यो ग्याबाट ग्याला भन्ज्याङ, ग्याला भन्ज्याङ हेर्नुहोस् है, ग्याबाट ग्याला भन्ज्याङ, मैबाट मैलाट साचिङ, मैलाट साचिङ भन्ज्याङ, मैलाट साचिङ भन्ज्याङ, याबाट यान्डोल भन्ज्याङ, यान्डोल भन्ज्याङ, याबाट यान्डोल भन्ज्याङ, थाबाट थाप्ले, थाप्ले भन्ज्याङ, लाबाट लार्के, यो अलि इम्पोर्टेन्ट छ, लार्के भन्ज्याङ, लार्के इम्पोर्टेन्ट छ है, यसमा लार्के इम्पोर्टेन्ट छ, धेरैचोटि सोधेको छ। अनि अर्को लाबाट लाज्युङ, लाज्युङ भन्ज्याङ र गो भनेको गोर्खाको भन्ज्याङहरू भनेको है, गो भनेको गोर्खाको भन्ज्याङहरू। ग्याला भन्ज्याङ, मैलाट साचिङ भन्ज्याङ, यन्डोल भन्ज्याङ, थाप्ले भन्ज्याङ, लार्के भन्ज्याङ, लाज्युङ भन्ज्याङ गोर्खामा पर्छ। गो भनेको गोर्खा भनेको है। ल, गोर्खाको भयो। अब मुस्ताङ, सेकेन्डको मैलाट साचिङ, मैलाट साचिङ भन्ज्याङ। यसको क्वेसन कसरी सोध्छ भने, ल क्वेसन मैले भने लार्के भन्ज्याङ कुन जिल्लामा रहेको छ वा लार्के भन्ज्याङ कुन प्रदेशमा रहेको छ, वा अर्को टाइपको क्वेसन सोध्ने भनेको तल दिएका मध्ये गलत पत्ता लगाउनुहोस् भनेर दिन सक्छ, जसमा ग्याला भन्ज्याङ गोर्खामा रहेको छ हैन, झिनसाङ भन्ज्याङ ताप्लेजुङमा रहेको छ, लार्के भन्ज्याङ सङ्खुवासभामा रहेको छ है, लाजुङ भन्ज्याङ गोर्खामा रहेको छ, यसरी अप्सन दिन्छ। तल दिएका मध्ये गलत कुन छ पत्ता लगाउनुहोस् भन्दाखेरि लार्के भन्ज्याङ सङ्खुवासभामा पर्छ भनेर दिएको गलत छ है। यो मेथडबाट नि सोध्न सक्छ, अथवा तपाईँको लार्के भन्ज्याङ कहाँ रहेको छ भनेर तल अप्सन दिन्छ, गोर्खा, मनाङ, मुस्ताङ, हुम्ला, यसरी अप्सन दिन्छ, हामी गोर्खामा टिक लाउँछौँ है। ल, यो गोर्खाको भयो। अब यसलाई मैले मेटेँ। मुस्ताङ, मुस्ताङतिर लाग्यो। मुस्ताङ है, चामु, छामु, फामु, पमु। हेर्नुहोस् है, चामु छामु फामु पमु भन्ने, चामु छामु फामु पमु भन्ने क्या यसलाई है, सम्झिनको लागि चामु छामु फामु पमु भन्ने है, अथवा चा छा फा प मु भनेर पनि सम्झिन सकिन्छ।
चा छा फा प मु भनेर पनि सम्झिन सकिन्छ, तर चामु छामु फामु पमु भनेर हामी सम्झिन सक्छौँ है। ल, यो भनेको चाहिँ चाङचुमी भन्ने, यो सबै मुमु भनेको मुस्ताङ हो। चाङचुमी भन्ज्याङ, चाङचुमी भन्ज्याङ, छाटाङ, छाटाङ भन्ज्याङ, छाटाङ भन्ज्याङ, फाङ फुङला, फाङ फुङला भन्ज्याङ, पर्चे क्यामा, पर्चे क्यामा भन्ज्याङ है। यसरी छ। चाङचुमी भन्ज्याङ, छाटाङ भन्ज्याङ, फाङ फुङला भन्ज्याङ, पर्चे क्यामा भन्ज्याङ है। चामु छामु फामु पौ भन्ने चाङचुमी भन्ज्याङ, चाङचुमी भन्ज्याङ, छाटाङ भन्ज्याङ, फाङ फुङला भन्ज्याङ, पर्चे क्यामा भन्ज्याङ है। सबैले आफ्नो क्यामेरा अन गर्नुहोस् त, म हेर्छु के गरिरहनु भएको छ। साउन्ड अफ गर्नुहोस्, क्यामेरा अन गर्नुहोस् है। ठिक छ, सबैजनाले पढिरहनु भएको छ। तपाईँहरूलाई मैले
सर म्युट गर्नु न, धेरै हल्ला
साउन्ड म्युट गर्नुहोस् त, म आफै गरिदिन्छु। ल, तपाईँले गर्नुहुन्न भने ठिकै छ। ल, हामीले गण्डकी प्रदेश विशेष केही जानकारीहरू लियौँ आज। भोलि हामी गण्डकी प्रदेश विशेषको केही बाँकी भागलाई हेरेर त्यस पछाडि विश्वको भूगोल भोलि म सक्छु। विश्वको भूगोल सकेर हामी भोलि नेपालको भूगोल पनि सुरु गर्छौँ है। अब नेपालको भूगोल सकेपछि म त्यस पछाडि इतिहासतिर तपाईँहरूलाई लैजान्छु। अब तपाईँहरूले लगभग एउटा टपिक हामीले लगभग क्लियर गर्यौँ भनेर सम्झिनुहोस् है। भोलि म विश्वको भूगोल सक्छु। तपाईँहरूले अब त्यो मैले पढाइसकेको टपिक, जहाँ मैले तपाईँलाई नोट पनि पठाइसकेको छु विश्वको भूगोलको है, त्यहाँबाट तपाईँहरूले क्लियर पढ्नुहोस्। मैले यहाँ लेखाएका कुराहरू क्लियर पढ्नुहोस् है। इक्जाममा लगभग आउने तिनै कुराहरू हुन्, त्यहाँभन्दा बाहिरबाट आउने होइन है। त्यो कारणले त्यो कुराहरूलाई सर हेर्नु होला। नोट मैले वाट्सएप ग्रुपमा पठाएको छु सिजन है, वाट्सएप ग्रुपमा मैले नोट पठाएको छु। यदि तपाईँहरू वाट्सएप ग्रुपमा जोइन हुनुहुन्न भने पवन सरलाई तपाईँहरूले म्यासेज गर्नु होला है, उहाँलाई म्यासेज गर्नु होला।
तपाईँको नोट सर, तपाईँको नोट र टङ्केसीको बुक एकै सेमै छ, मिलिरहेको छ, मिल्दैछ।
मिल्छ लगभग।
कुनै कुनै।
मिल्छ, लगभग लगभग मिल्छ, किनभने हामीले पनि बुकहरू नै हेर्ने हो होइन। टङ्केसीको बुक मात्रै चाहिँ मैले लिएको छैन, अरू बुकहरू पनि लिएको छु होइन त्यसमा। तर टङ्केसीलाई मैले पहिला धेरै नै फलो गरेको हो, त्यो कुरा चाहिँ ठिक हो तपाईँले भनेको कुरा।
टङ्केसीको बुकमा सर एक्ज्याक्ट विशेष कुरोहरू हुन्छ कि?
तपाईँहरूले बुकै किन्नुहुन्छ भने टङ्केसीको बुक किन्दा राम्रो हो।
हजुर छ सर, हामीले किनेको छौँ
मसँग छ सर टङ्केसीको।
टङ्केसीको बुक पढ्नको लागि सहज छ र लगभग तपाईँको इक्जामलाई हामीलाई पुग्छ, त्यहाँबाट आउने क्वेसनहरूले हामीलाई पुग्छ। मैले पनि पहिला त्यसलाई नै बेस मानेर मैले पनि पढेको हो टङ्केसीको बुक है। मसँग त राइटरहरू त धेरैजना राइटरहरूको बुक त छ, तर म खास गरी टङ्केसीलाई नै फलो गर्ने मान्छे चाहिँ हो म। तपाईँहरूले भन्नुभयो पत्ता लगाउनु
मलाई पनि व्हाट्सएप ग्रुपमा एड गरिदिनु न।
वाट्सएपमा यहाँ पवन सरले एड गरिदिनुहुन्छ है, उहाँले
ग्रुपमा त लिभ हुनु भइसक्यो।
लिभ हुनुभयो होला, उहाँलाई मेसेज गर्नुहोस्। मैले नम्बर हिजो लेखिदिएको थिएँ नि उहाँको, टिप्नु भयो होला, अरू साथीहरूसँग हुनसक्छ, उहाँलाई दिनु होला नम्बर।
हिजो लेखेको नम्बर सरकै हो?
हो, हिजो मैले लेखिदिएको नम्बर सर। ए सर हुनुहुन्छ त, पवन सर हुनुहुन्छ, यहीँ हुनुहुन्छ है। उहाँलाई मेसेज गर्नुहोस् ल तपाईँहरूले वाट्सएपमा एड हुनको लागि, उहाँले एड गरिदिनुहुन्छ। आइटीमा एकदम अब्बल पनि राम्रो पनि हुनुहुन्छ उहाँ है, उहाँलाई भन्नु होला। ल आजलाई यति नै गरौँ साथीहरू, आजलाई यति नै गरौँ। मलाई अलि राम्रोसँग सन्चो भइसकेको छैन कि, अलि धेरै ठुलो स्वरले बोल्दाखेरि मेरो दाँत दुखिरहेको पनि छ।
यसमा
हुन्छ सर, रेस्ट गर्नु हजुर पनि।
25 गतेबाट आइक्यू क्लास हुन्छ है साथीहरू, 25 गतेबाट बेलुका आइक्यू क्लास हुन्छ। आज 20 गते 21 गते भयो।
गुड इभिनिङ, जय श्रीराम सर।
यसमा सर मैले थोरै यहाँ साथीहरूले चाहिँ मलाई लाग्छ अन गरेर अनि कता गइहाल्नुहुन्छ, सरले भिडियो खोल्न भन्नुभयो अनि धेरै साथीहरूको भिडियो खुलेन, मैले स्क्रिनसट गरेर राखेको छु होइन।
हजुर एकदम सर, हो मैले नि हेरेको थिएँ त्यो कुरा।
त्यस्तो चाहिँ अवस्था देखिन्छ। त्यही भएर साथीहरूले अब यो अपर्च्युनिटी हो, हामीलाई शुल्क नलागेपछि हामीले केही पनि होइन जस्तो नगरौँ, किनकि वर्षको 20,000 मैले तिरेको छु होइन, 15,000देखि 20,000 म पनि तिरेर आएको छु, कुशवाहा कल्याण समाजलाई सहयोग गरिरहेको छु, त्यो हाम्रो तपाईँकै पैसा हो होइन। त्यही भएर यो अपर्च्युनिटीलाई चाहिँ हामीले सदुपयोग गर्नुपर्छ।
सकेसम्म सदुपयोग गर्नु। मैले नेपालमा मैले धेरैवटा क्लासहरू सञ्चालन गरेँ, वडामा, नगरपालिकामा होइन, धेरैवटा ठाउँमा। तर यसरी समुदाय विशेषले चाहिँ क्लास गरेको यो पहिलो रेकर्ड हो साथीहरू। यसरी भनौँ समुदाय विशेषले चाहिँ हाम्रो समुदायलाई माथि उठाउनुपर्छ भनेर लोकसेवा क्लास गराउने अथवा अन्य चाहिँ कुनै अपर्च्युनिटीहरूका कुराहरूदेखि लिएर हरेक कुराहरूमा यो यस्तो गरेको यो पहिलो मैले पोहोर साल मैले तपाईँहरूको क्लास मैले नै गरेको हो, केही समय थोरै समय मात्रै। योभन्दा अगाडि त मैले भन्दा अगाडि अरू अरू सरले गर्नुभएको थियो। तर यो तपाईँहरूको लागि एकदम यो मैले यति मलाई म खुसी पनि छु तपाईँहरूको यो चाहिँ समुदायको यो यस्तो राम्रो काम देखेर क्या, किनभने यस्तो त हामीले पनि सिक्नुपर्ने रहेछ भन्ने म आफैलाई लागिरहेछ। यो एकदम राम्रो कुरा हो। त्यही भएर सकेसम्म धेरै साथीहरूलाई जोइन गर्नुहोला र यो अहिले तपाईँहरूले यसको फाइदा लिनुहोस्, फाइदा लिनुहोस्। तपाईँहरूलाई हेर्नुहोस् त पैसा एकचोटि तपाईँहरू इन्स्टिच्युट जानु भने 20-25 हजार त तपाईँले फी तिर्नै पर्छ। 25,000 भन्दा घटी अहिले लोकसेवा क्लास कहीँ पनि हुँदैन, हेर्नुहोस् है। अनि
प्रदेशको सर, यो प्रदेशको राजधानी पनि सोध्छ के?
सोध्छ, म लेखाउँछु प्रदेशको राजधानी, गण्डकी प्रदेशको राजधानी कास्की पोखरा म लेखाउँछु।
अनि सर मधेसको पनि गराइदिनु होला, मधेस प्रदेशको पनि।
हस्, सबै प्रदेशको गराउँछु म। अब मेरो अहिले चाहिँ गण्डकी
छुट्टा छुट्टै सबै प्रदेशको पनि
त्यो गराएको हो होइन। अब सिरियल वाइज जाने हो भने अझ राम्रो हुन्छ हामीलाई, तर यहाँ इक्जाम आयो भने भएर मैले अलिकति थोरै जोडिएको मात्रै हो है। अब नेपालको भूगोल पढ्ने बेला त हामी सबै प्रदेशको जानकारी त पढि नै हाल्छौँ पर्सिबाट। ल साथीहरू सबैजनालाई जोइन गर्नु होला, भोलिदेखि सबैजनालाई बोलाउनु होला। आइक्यू क्लास पनि हुन्छ, रिटर्न क्लास पनि हुन्छ। ल यति भन्दै जय सियाराम, गुड नाइट साथी।
जय सियाराम सर, जय सियाराम।
जय श्रीराम सम्पूर्ण साथीलाई पनि।
जय Siyaram sir, good night sir.
अर्चनाजी केही भन्नुभयो हो?
ए सर, म भिडियो अन गर्छु तर सायद आउँदैन, खोइ के भयो।
ए तपाईँ क्यामेरा प्रब्लम हुनसक्छ अथवा केही प्रब्लम होला, त्यसलाई हेर्नु होला है।
मेरोमा नि मिलेन सर, त्यो सुरुमै के भनिरहेछ त्यो मेरोमा नि मिल्दैन गर्न।
तपाईँले उ गर्ने
तपाईँ जोइन हुँदाखेरि सुरुमै त्यो के भन्छ माग्छ क्या तपाईँको क्यामेरा अन गर्ने नगर्ने, साउन्ड अन गर्ने नगर्ने त्यो माग्छ। त्यसमा तपाईँले पहिला अन गर्ने भनेर अप्सन दिनुपर्छ क्या।
त्यहाँ हेर्दाखेरि मैले कतै अप्सनै
चेक भएको मेरो 70वटा मिल्यो।
आजको क्वेसन 17वटा मिलेको छ तपाईँको कि 70वटा?
70वटा, 70।
ए ल राम्रो, धन्यवाद तपाईँलाई यार, एकदम राम्रो। ल 70 त राम्रो।
तर सेट 2 जस्तै च्याप्टर वाइज क्वेसन अझ होला भने
च्याप्टर वाइज क्वेसन आउँछ, अझ अरू पनि आउँछ च्याप्टर वाइज क्वेसन है। ल
यसको पनि अरू होला विश्वको भूगोलको।
छ, एकदम छ। ल हस्, ल आजलाई गुड नाइट है त साथीहरू।
Good night sir.
हस्, जय सियाराम।
Good night sir.